पाठेघरको मुखको क्यान्सर एउटा नेपालमा महिलाहरूमा धेरै देखिने क्यान्सर हुन् र यो विशेष गरी अर्ली स्टेजमा थाहा पायौँ भने अरू क्यान्सरभन्दा पाठेघरको मुखको क्यान्सर लागेका बिरामीहरू जीवन पनि राम्रोसँग जिउन सक्ने र उसको लाइफ स्प्यान पनि राम्रो हुन सक्ने, बढ्न सक्ने, समयमा उपचार भयो भने धेरै लामो समयसम्म 25-30 वर्षसम्म पनि बिरामी बाँचेको रेकर्डहरू छन् क्यान्सर लागिसकेपछि। अब पाठेघरको मुखको क्यान्सर चाहिँ कसरी लाग्छ, प्रमुख कारण किन हो भन्दा जुन हामीले 20 वर्ष पारी चाहिँ बिहा गर्नुपर्ने भन्ने छ हैन, बाल विवाहलाई चाहिँ हामीले रोकथाम गर्न सक्यौँ भने केही हदसम्म चाहिँ हामीले सर्भाइकल क्यान्सरलाई पनि रोक्न सक्छौँ अथवा पाठेघरको मुखको क्यान्सरलाई रोक्न सक्छौँ। किन भन्दाखेरि तपाईँको पाठेघरको क्यान्सरको मुखको क्यान्सरमा चाहिँ ह्युमन प्यापिलोमा भाइरसले गर्दा लाग्ने हो, HPV virus भन्छौँ, त्यसको कारणले गर्दाखेरि पाठेघरको मुखको क्यान्सर लाग्ने हुन्छ। यदि अर्ली स्टेजमै हामीले चाहिँ अब बाल विवाह गऱ्यौँ भने, यौन क्रियाहरू चाहिँ भयो भने, अर्ली स्टेजमा भयो भने चाहिँ त्यसले पनि ह्युमन प्यापिलोमा भाइरसको चाहिँ इन्फिल्ट्रेसन बढी बढाउने, भाइरस एक्टिभेसन हुन सक्ने भएको कारणले गर्दाखेरि पनि एउटा चाहिँ पाठेघरको मुखको क्यान्सर हुनसक्छ। अर्को भनेको यौन सम्पर्क एउटै व्यक्तिले महिलाले एकभन्दा फरकसँग धेरैसँग यौन सम्पर्क हुन सक्छ भयो भने पनि, पुरुषले पनि एउटै महिलाभन्दा फरक फरक महिलासँग यौन सम्पर्क गर्छ भने पनि त्यस्तो पुरुष अथवा महिलाले ह्युमन पेपिलोमा भाइरस आफूसँग लिएर आएको कारणले गर्दाखेरि त्यो आफ्नो पार्टनरलाई सार्ने हुँदाखेरि पनि ह्युमन पेपिलोमा भाइरस सर्न सक्छ। त्यो सरेको कारणले गर्दाखेरि पनि पाठेघरको मुखको क्यान्सर चाहिँ हुन सक्ने सम्भावना हुन्छ। र पाठेघरको मुखको क्यान्सरको लागि चाहिँ स्क्रिनिङ प्रोग्रामहरू छन्, टन्नै छन्। र पाठेघरको मुखको क्यान्सर रोक्नको लागि सरकारी पक्षबाट पनि एनजिओ पक्षहरूबाट पनि अहिले ह्युमन पेपिलोमा भाइरसको अगेन्स्टमा चाहिँ तपाईँको सुईहरू लगाउने कुराहरू सुरु भएको छ। रिसेन्टली पनि भ्याक्सिन अथवा खोप लगाउन सुरु गरिएको छ। भ्याक्सिन खोप चाहिँ अहिले स्कुल गोइङ चिल्ड्रेनमा नै हामीले पनि स्टार्ट गरेको छ। यदि बच्चा जो फिमेल छ त्यो फिमेल चाहिँ महिनावारी हुनुभन्दा भइसकेपछि र 14 वर्षभन्दा अगाडि नै चाहिँ हामीले त्यो ह्युमन प्यापिलोमा भाइरसको भ्याक्सिन दिन सक्यौँ भने, खोप दिन सक्यौँ भने पाठेघरको मुखको क्यान्सर चाहिँ भविष्यमा गएर हुनेलाई चाहिँ हामीले धेरै नै कम गर्न सक्छौँ। दोस्रो भनेको जसको विवाह भइसकेको छ, यौन क्रियाहरू भइरहेको छ, रेगुलर भइरहेको छ भने पनि कम्तीमा पनि यदि सेक्सुअल्ली एक्टिभ छ, यौन क्रियाकलापमा सेक्सुअल्ली एक्टिभ छ भने त्यस्तो महिलाहरूको पाठेघरको मुखको पानीको जाँच गर्नुपर्छ। त्यो सकेसम्म एकचोटि गरिसकेपछि यदि नेगेटिभ आयो भने 30 वर्षभन्दा कम भएका मान्छेहरूले 5 वर्षपछि गरे हुन्छ। तर 30 वर्ष अहिले नयाँ प्रोटोकल पनि 30 वर्षभन्दा माथि गएकालाई जसको नेगेटिभ छ, त्यो पाठेघरको मुखको पानीको जाँच गरेको नेगेटिभ छ भने हरेक 5 वर्षमा गर्दा हुन्छ भनेको छ। त पाठेघरको मुखको जाँचको चाहिँ पानीको जाँच चाहिँ हामीले सामान्य जाँच हो, त्यसको लागि डराउनु पर्दैन। तपाईँले स्त्री तथा प्रसुति डाक्टरलाई भेटेर चाहिँ तपाईँले क्यान्सर अस्पतालमा गएर निःशुल्क रूपमा पनि गर्न सक्नुहुन्छ। र पाठेघरको मुखको क्यान्सरको लागि पाठेघरको मुखको जाँच गर्नको लागि चाहिँ तपाईँले नेपालको जुनै पनि अस्पतालमा गएर जुनै पनि डाक्टरलाई भेटे पनि उहाँले पनि गर्न सक्नुहुन्छ। तपाईँ त्यो एमबिबिएस पढेको मेडिकल अफिसरले पनि गरिदिन सक्छ। त अझ विशेष गरी स्त्री प्रसुति डाक्टरलाई भेट्नुभयो भने, विशेषज्ञ डाक्टरलाई भेट्नुभयो भने उहाँहरूलाई जुनै सिम्पल सेटिङमा तपाईँले ओपिडी बेसिसमा आजै गएर भर्खरै 10-15 मिनटमा त्यो पाठेघरको मुखको जाँच गरेर आफू चाहिँ क्यान्सर छ कि छैन भनेर पत्ता लगाउन सक्नुहुन्छ। यो चाहिँ महिलाले मात्र गर्ने भन्दा पनि पुरुषले तपाईँको घरमा स्त्रीहरूलाई चाहिँ प्रत्येक वर्ष चाहिँ 5-5 वर्षमा चाहिँ तपाईँहरूले आफ्नो महिलालाई, आफ्नो श्रीमतीलाई लगेर चेक गराउनु भयो भने अझ राम्रो चाहिँ हुनसक्छ। र फिमेल आफै पनि अवेर भएर चाहिँ त्यो पाठेघरको मुखको क्यान्सरको जाँच गराउनु भयो भने समयमै ट्रिटमेन्ट गर्न सकियो, समयमै उपचार पत्ता लगाउन सकियो भने हामीले धेरै नै राम्रो चाहिँ उपचार र धेरै नै राम्रोसँग चाहिँ उसको क्यान्सर निर्मूलै हुन सक्ने खालका सम्भावनाहरू पनि रहन सक्छन्। त्यही भएर पाठेघरको मुखको क्यान्सर चाहिँ प्रिभेन्टेबल हो। प्रिभेन्टेबल भनेको हामीले रोकथाम गर्न सक्छौँ, हामीले त्यसलाई छिटोभन्दा छिटो पत्ता लगाउन सक्यौँ भने त्यसको उपचार छिटो हुन सक्छ। तर हाम्रो जस्तो देशमा हाम्रो चाहिँ यो गुप्ताङ्गहरूको विषयमा चाहिँ महिलाहरू एकदमै लुकाएर राख्ने भएको कारणले गर्दाखेरि एकदमै क्यान्सर फैलिसकेपछि मात्र हाम्रो अस्पतालहरूमा आउने चलन छ। त्यसलाई पनि हामीले चाहिँ पारिवारिक हिसाबमा पनि एउटा पुरुषले महिलाको बारेमा, महिलाले पुरुषको बारेमा एकअर्कालाई साटफेर गर्न सकियो, मेरो आज गुप्ताङ्गमा यस्तो यस्तो खालको फरक भएको छ, मेरो मेन्सुरेसन हुँदा यति लामो समयसम्म रगत बग्दैछ, गनाउने पानीहरू बगिरहेको छ, घाउहरू भइरहेको छ, निरन्तर उपचारहरू गर्दाखेरि पनि सन्चो भएको छैन, यौन क्रीडा गरिसकेपछि एकदमै दुखाइ भइरहेको छ भनेर यस्ता सानसाना कुराहरूलाई पनि चिकित्सकको सल्लाह लिन सक्नुभयो भने अगाडि नै तपाईँले चाहिँ यो पाठेघरको मुखको क्यान्सरको चाहिँ थाहा पाउन सक्नुभयो भने उपचार एकदमै राम्रोसँग गर्न सकिन्छ। र यसको लागि चाहिँ हाम्रो लेभलबाट, चिकित्सकको लेभलबाट र सामाजिक हिसाबले पनि यसलाई अगाडि बढाउन जरुरी छ।